पछि कुलमान घिसिङज्यूले जुन राम्रो काम गर्ने भयो उसलाई देखिसकेन। र यो गठबन्धन सरकारको म यो जुन फैसला छ यसको घोर निन्दा गर्छु। र अघि नै केही यहाँ हाम्रो धरानका ठुल्ठुला नेताहरू दलीय सर्वदलीयका पनि यहाँ पुरा भाषण गरेका देखिरहेको थिएँ, पुरा ठुल्ठुला कुरा गरेका थिए। तर म यहाँ धराने दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यी सबै भनेको फरक झन्डा फरक पार्टी, त देश लुटी खाउँ एउटै धन्दा हो यिनीहरूको। तपाईँहरूले यसको कसैको विश्वास नगर्नु होला, तपाईँहरूले यसको कसैको विश्वास नगर्नु होला। यिनीहरू सबै भनेको अहिले गठबन्धनको सरकार हो। हुँदा हुँदा सरकारमा भएको पार्टीहरू पनि मैले यहाँ देखिरहेको थिएँ, उनका नेताहरू लाज पोसेर लाज पचाएर आइरहेछ, लाजले पनि लजाइसकेछ। ओ नेताज्यूहरू, तपाईँहरूले आफ्नो नेताको कहिलेसम्म कुरा सुन्ने? स्वतन्त्र बन्नुहोस्, हामीसँग आउनुहोस्, हाम्रो केही छैन। हामी जसलाई राम्रो काम गर्छ उसलाई समर्थन गर्छु, जसलाई नराम्रो काम गर्छ त्यसलाई विरोध गर्छु। अब यो देश रोकिरहनु छैन, तर गाह्रो छ, गाह्रो छ। तर यो सङ्घर्षको यात्रा, यो जिन्दगी भनेको मरणसम्म सङ्घर्ष हो, तर हामी सङ्घर्ष गर्छु। हामी अहिले गन्तीमा तपाईँहरूभन्दा गन्ती होला, सङ्गठनमा तपाईँहरूभन्दा कमजोर होला, तर हामी सङ्गठनमा केही त्यस्तो विश्वास गर्दैन, किनभने हामीसँग सङ्गठन पार्टी भनेको केही होइन, सबभन्दा ठुलो भनेको जनता हो। तपाईँ सबै जनता, जबसम्म जनताको साथ हुन्छ तबसम्म स्वतन्त्र हुन्छ। र चौरासीमा यहाँको हाम्रो ऊर्जा मन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यू कुलमान घिसिङको बारेमा त खुब ठुल्ठुला एक रात रात दिने गर्नुभयो, तर त्यो स्काउटको जग्गा दर वर्षौँ भाडा तिर्ने त कहिले तिर्ने? यहीँबाट मेरो ऊर्जा मन्त्री सङ्घसभा, मेरो गृह, मेरो पनि पहिले पुर्खा अनि सङ्घसभा नै थियो नुन्डाकी, त्यहीँको के भन्छ त्यहीँबाट निर्वाचित हुनुभएको रहेछ हाम्रो दीपक खड्काजी। यहीँबाट मेरो प्रश्न, स्काउटको जग्गा कति वर्षदेखि भाडा नतिरेर उल्टै त्यहाँका गुन्डाहरू लाएर यी नेभी सङ्घ के के भन्छ, त्यहाँका गुन्डा लाएर त्यहाँ कति मैले भिडियोहरू देखेको थिएँ, त्यहाँ पनि डर धम्की देखाइराख्नु भएको छ, त्यो कहिलेसम्म चल्छ? त्यसै गरी म आउने युवाहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू यो सबै के के भन्छ के के, यो म त नाम पनि थाहा छैन, नेभी सङ्घ के के फङ अनि त्यस्तो त्यस्तो हुने रहेछ। यो भर्खर एउटा चुनाव पनि भएको थियो, खालि कलेजमा पढाइ होइन, खालि राजनीति सिकायो, कसरी आफ्नो कार्यकर्ता बनायो, झोल।